तपाईँको चाहिँ नाम के हो नि?
नमस्कार, मेरो नाम आरती प्रजा हो। अनि म चाहिँ यहाँ देवेन्द्रपुर माडी नगरपालिका 7 देवेन्द्रपुरमा बसिरहेको छु।
यो देवेन्द्रपुर हो?
हजुर।
वार्ड नम्बर 7 हो?
हजुर।
ए, अब हामीलाई नढाँटी भन्नु त, तपाईँहरूलाई यहाँ समस्या चाहिँ के के छ? 1 2 3 भन्नु त सबभन्दा बढी।
हामीलाई यहाँ समस्या बच्चाहरू पढाउनुलाई गाह्रो छ, पानीको गाह्रो छ, समस्या छ। एउटा धारो छ, एउटा धारोले हुँदैन, माथि गाउँबाट नै तल गाउँसम्म नै एउटा धारोले थामिराखेको छ। पानीको समस्या छ, टोयलेट छैन। अनि अब खेतीबारी त त्यही हो, अब अन्नबाली त हुँदैन, यो खेतबारी त्यो बालुहरू छ, बालुवामा केही पनि हुँदैन। मकै रोपेको अब तपाईँले देख्नु भएको मकै त सबै सुकेर गइसक्यो। अब त्यही किनेर सामानहरू अब चामलहरू किनेर खानुलाई गाह्रो भइरहेछ, बालबच्चा पढाउनु गाह्रो भइरहेछ। त्यही नै हो, पानीको लागि धेरै समस्या गाह्रो छ।
तपाईँ कुसुम खोलामा हुनुहुन्थ्यो होइन?
हजुर।
कुसुम खोलामाबाट चाहिँ यहाँ आइसकेपछि तपाईँहरू महिलाहरूलाई सबभन्दा दैनिकी काम गर्न के?
हजुर। हजुर।
महिलाहरूलाई त घरको काम धेरै गर्नुपर्छ नि त।
हजुर, घरयासी काम नै हो महिलालाई त।
त्यहाँको सजिलो थियो कि यहाँको सजिलो?
अब उहाँ नै हो सजिलो, उहाँ त अब खोरिया सोरिया यताउता फाड्न यताउता गर्नु सजिलो हुन्थ्यो। यहाँ त केही पनि छैन, एउटा अब एक दिनभरि पनि लाग्दैन, 1-2 घन्टाको लागि यो बारी एकछिन खन्यो, त्यही नै हो। खान खुसर गऱ्यो, त्यति नै हो, छैन यहाँ त त्यति नै।
अनि शौचालयहरू देखिरहेको छौँ हामीले, एकदम बाहिरपट्टि छ त्यो होइन?
हजुर, यो शौचालय त अब कति नै हो, अब बर्खामा त अब झनै टोइलेटै जानु सक्दैन, त्यही नै हो। अब सबै टालेको छ यताउता, त्यही अब कपडा घरको त्यो फाल्यो कपडाहरूले टालेर बस्यो, त्यति भयो नि झन् भएको छ। अझै टोइलेट चाहिँ छैन, धेरै समस्या छ टोइलेटको लागि चाहिँ।
राति दिसा पिसाब लाग्यो भने त फेरि सर्पले टोक्ला, जङ्गली जनावर आउला भन्ने पनि डर होला नि।
त्यो त डरै छ, डर लागे पनि के गर्ने, टोइलेट लगाइसकेपछि जानै पर्ने, त्यो थोत्रो टोइलेटमा भयो नि।
जङ्गली जनावरको डर छ कि छैन?
जङ्गल जनावरको डर छ नि, आउँछ नि, बाघहरू आउँछ, बँदेलहरू आउँछ, डर छ नि, मकैहरू खाइदिन्छ, आउँछ नि।
अब भनेपछि तपाईँहरू त्यति खुसी हुनुहुन्न उताबाट यता आइसकेपछि?
छैन, उहाँबाट ल्याउने बेला 5-5 कट्ठा खेत दिन्छु भनेर भन्नुभएको थियो, यहाँ आएर खै अहिलेसम्म केही समस्याको समाधानै गरिदिनु भएको छैन। अनि समस्याको समाधान नगरिसकेपछि त कसरी खुसी हुनसक्छ र? हामी जनताहरूलाई खुसी पार्नको लागि उहाँहरूले केही खुसी नै गर्नुभएको छैन।
तपाईँलाई थाहा छ अहिले देशको प्रधानमन्त्री को छ भनेर?
त्यो त थाहा छैन मलाई।
प्रचण्डलाई चिन्नुहुन्छ?
चिन्दैन, त्यो थाहा छैन।
ए, तपाईँहरूको यहाँ चाहिँ घर सार्दै गर्दाखेरि प्रचण्डले आएर यहाँ चाहिँ शिलान्यास गर्नुभएको थियो त्यति बेला, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
सुके हो चिन्नु।
उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नु त? हाम्रो भिडियो उहाँले हेर्नुभयो भने के भन्नुहुन्छ?
उहाँहरूले अब हामी गरिब त हो, गरिबलाई अब 5-5 कट्ठा खेतहरू दिन्छु भनेर भन्नुभएको, खेतहरूको लागि यताउता गरिदिनु पर्यो। अब टोइलेटहरू अनि के भन्छ यो धाराहरूको लागि सबै सबै चिज नै पुर्याइदिनु पर्यो। अब हामी जाबो गरिबलाई त कसले पो गरिदिनु सक्छ र? अब गरिबको दुःख बुझ्ने नै उहाँहरूले नै हो, जनताको दुःख बुझ्ने नै उहाँहरूले नै हो, त्यति नै भन्न चाहन्छु।
कतिजना हुनुहुन्छ घरमा?
हामी 4 परिवार हो, एउटा छोरी, एउटा छोरा अनि बुढाबुढी नै हो।
स्कुल जान्छन् बच्चाहरू?
नानी जान्छ, बाबु चाहिँ भर्खर 7-8 महिनामा लाग्यो।
घर चाहिँ कहाँनिर हो तपाईँको?
त्यहाँ माथि हो।
माथि घरको तपाईँको चाहिँ जस्ता छ कि फुस्रो छ?
जस्ता लगा टिन लगा।
टिन लगा?
हजुर।
ए, खानेपानी चाहिँ यो गाउँ भन्ने एउटै धारा हो?
धारो त छनुलाई 3 ठाउँ 4 ठाउँमा छ, तर धारो भए पनि पानी चाहिँ आउँदैन कि, पानी सबै ठाउँ सुकायो। यो एउटा धारोले यहाँनिर देख्नुभयो नि हजुरहरूले, त्यो एउटा धारोले मात्रै जनतालाई, सबै जनतालाई पुगाएको छ।
अनि अहिले नेकपा एमाले पार्टीको मेयर छन् यहाँ, लेडिजै छन्।
हजुर।
तिनी आउँछन् कि आउँदैनन् बेला बेला?
आउनुहुन्छ, उहाँले नै आएर यो ड्याम स्याम लगाइदिनु भएको आउनुहुन्छ।
भनेपछि अहिलेको मेयरले आएर ड्याम स्याम बनाउन चासो लिनुभयो, पहिलाको मेयरले?
पहिलाको मेयर ठाकुर ढकाल मेयरले चाहिँ यो बासिन्दा बसालिदिनु भयो, यो जनताहरूलाई बसालिदिनु भयो।
त्यसपछि आउनुभयो कि नै समस्या बुझ्नु?
आउन त आउनु भएको थियो, आउनुहुन्छ जानुहुन्छ फर्किनुहुन्छ, त्यति नै हो। आउनु त आउनुहुन्छ जानुहुन्छ, त्यतिकै नै।
अहिले यहाँ नगरपालिकाप्रति केही गुनासो छ कि छैन?
छैन, केही गुनासो छैन।
ठिकै छ, नगरपालिकाले राम्रै गर्दै।
नगरपालिकाले गुनासो त छ नि, किन नहुने र? अब यस्तो यी गरिबहरूलाई यस्तो यो केही छैन, पानीको समस्याहरू यस्तो बुझिदिने केही गर्नु भएको छैन। अनि जनताहरू कसरी खुसी हुन्छ त नि? अनि यस्तो टोइलेटको व्यवस्था केही छैन, बालबच्चालाई पढाइदिन्छु भन्नुभयो, उस बेला त भोट दिँदाखेरि भोट लिन आउँदाखेरि बालबच्चालाई पढाइदिन्छु भन्नुभयो, खै अहिले पढाइदिनु भएको छैन, केही गर्नु भएको छैन। हामी यस्तो गरिबलाई ऊ बेला भोट दिनको लागि यस्तो गराइदिन्छौँ उस्तो गराइदिन्छौँ भन्नुभयो, अहिले केही पनि गरिदिनु भएको छैन।
ए।
जानु भएको छ तपाईँहरू यस्तो समस्या छ हामीलाई गरिदिनुहोस् भनेर माग्न?
जहाँ गएको छ, माग्नु गएको छ, निवेदनहरू दिइराखेको छ।
अब त बन्ला नि।
अब के थाहा बन्छ नबन्छ, उनीहरूकै हातमा छ, हामी गरिबलाई के थाहा।
हुन्छ, धन्यवाद। हस्।